नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
नमस्ते दर्शकहरू, म दीपक बोहरा न्युज 24 टेलिभिजनमा कार्यरत सिधा कुरा जनतासँगको कार्यक्रम प्रोड्युसर पनि हुँ। खासमा हामी कहाँ कार्यक्रम बनाउने गर्दा अथवा दिनभरि मानिसहरू, धेरै मानिसहरू आउँछन्। केही मानिसहरू सामान पाएर व्यक्तिहरू आउनुहुन्छ, सामान पाएको भन्नुहुन्छ। अनि हामीले कहिले टिभीमा पनि देखाउँछौँ, टिभीमा देखाएर सामान भेटेका मानिस हराएका त्यस्ता धेरै घटनाहरू हामीले देखाइसकेका छौँ। तर सबै देखाएर साध्य लाग्दैन। 45 मिनटको हाम्रो कार्यक्रम सिधा कुरामा सबै हराएका सामानहरू मात्रै देखाउँदाखेरि पनि सम्भव हुँदैन। त्यही भएर आजदेखि मैले फेसबुक लाइभ मार्फत पनि ती हराएका सामानहरू खोज्नका लागि अथवा जसका सामान हराएका छन् ती मान्छेहरूलाई मद्दत पुगोस् भन्ने उद्देश्यले फेसबुक लाइभ आएको छु। र खासमा दुईजना युवा उहाँले चाबेल चोकमा भएको छ, जसको मङ्गलसूत्र हराएको छ, यो सुन जसको हराएको छ, उहाँ त एकदमै पीडामा हुनुहोला। अनि उहाँहरू आइसकेपछि मैले कार्यक्रममा देखाउने अथवा नदेखाउने भन्ने निर्णय गर्न सकिनँ, तर फेसबुक लाइभ मार्फत यहाँहरूलाई यो बताउन गइरहेको छु। कहाँ पाउनु भएको यो सुन?
यो चाबेल चोकमा, उता चुच्चेपाटी साइडतिर चाबेल चोकमा भेट्या हो, गाडीबाट ओर्लिने क्रममा।
अनि तपाईँ हिजो पनि आउनुभयो हाम्रो अफिसमा।
हजुर हजुर, हिजै हामी त भेट्ने बित्तिकै आयौँ अनि 4 बजिसकेको थियो, तपाईँहरू यहाँ हुनुहुन्न रहेछ।
यो सुन पाएर यो फिर्ता गर्छु भन्ने इच्छा चाहिँ कहाँबाट लाग्यो?
छेन त अब एउटा नागरिक भइसके पछाडि एउटा कर्तव्य हो नि यो आफ्नो लागि, र फिर्ता गर्नै पर्छ नि त यसको, किनभने यो त हामी त एउटा ड्युटिज नै हो, त्यस्तै लागेर नि यो कार्यक्रममा
यहाँ आएर भेटिन्छ, यो मान्छे हराएको मान्छे आउँछन् भन्ने तपाईँलाई विश्वास?
कन्फिडेन्स छ। किनभने अब लोकप्रिय कार्यक्रम पनि हो होइन।
चर्चित एउटा लोकप्रिय कार्यक्रममा चाहिँ।
अनि अर्को कुरा के भयो भने प्रहरी प्रशासनबाट पनि यो चाहिँ दिन सकिन्छ भन्ने खालको पनि भयो, तर कसरी प्रहरी प्रशासनमा एक्सेस पुग्ने, किनभने अब यहाँ त यो मिडिया भन्ने बित्तिकै त सबैको एक्सेस नै हुन्छ, किनभने अहिले त मिडियाको धेरै डेभलप पनि भएको छ र त्यसमाथि सिधा कुरा जनतासँग त लगभग अहिले हेरि नै रहनु भएको छ, त्यस कारण पनि यहाँसम्म आउने निर्णय लिएका हौँ।
हस्, यहाँहरूले यति राम्रो काम, यति राम्रो मन राख्नुभयो यो फिर्ता गर्ने सम्बन्धित मान्छेलाई। दर्शकहरू, यो भिडियो एकदमै सेयर गरिदिनु होला, किनकि जसको मङ्गलसूत्र सुन हराएको छ उहाँको आफ्नो पीडा, उहाँलाई दुःख छँदैछ। यो एउटा सुन मात्र नभएर उहाँको मङ्गलसूत्र योसँग धेरै चिज गाँसिएको हुन्छ। यो भिडियो सक्दो सेयर गरेर उहाँ सुन हराउने व्यक्तिसम्म पुगोस् र उहाँले हाम्रो अफिसमा सम्पर्क गर्नुभयो भने हामी सम्बन्धित मान्छे उहाँ भाइको नम्बर दिनेछौँ र सुन उहाँलाई फिर्ता गराउन मद्दत गर्नेछौँ। केही घन्टा अघि मात्रै मैले मङ्गलसूत्र पाएका केही भाइहरू, दुईजना भाइहरू आउनु भएको थियो र उहाँले यो मङ्गलसूत्र चाबेल चोकमा हिजोका दिनमा पाएको भने आइसकेपछि हामीले यो फेसबुक लाइभ मार्फत यो सुन कसको हो, सम्पर्क गर्नुहोला हामीलाई भनेर फेसबुक लाइभ गरेका थियौँ। र केही समय नबित्दै उहाँ जसको सुन हो, जसले हराउनु भएको हो, उहाँ हाम्रो कार्यालयमा आइपुग्नु भएको छ। स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते।
तपाईँको नाम के?
अन्सु भुजेल।
कहाँ हराउनु भएको थियो यो?
चाबेल चोक।
यो तपाईँकै हो?
ओ,
खुसी लाग्यो?
खुसी लागेको छ।
के भन्नुहुन्छ उहाँलाई? उहाँले पाएर यसरी आउनुभयो हाम्रो कार्यालयमा,
उहाँलाई त म धेरै धेरै धन्यवाद दिन्छु होइन, किनभने कसैले पनि यस्तो काम गर्दैनन् होला के, जो उहाँहरूले गर्नुभयो, भेटाएर दिनुभयो, त्यही खुसी लागेको छ। तपाईँहरूलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँ के भन्नुहुन्छ?
म त एउटा नागरिकले चाहिँ निर्वाह गर्नुपर्ने कर्तव्य पुरा गरे जस्तो लाग्छ र म एकदमै खुसी छु र सन्तुष्टि पनि प्राप्त गरेको छौँ हामीले, किनभने आत्मसन्तुष्टि बोध गरेका छौँ।
मैले योभन्दा अगाडिको लाइभमा भनेको थिएँ कि यो मङ्गलसूत्र यो सुन मात्रै होइन, योसँग तपाईँको श्रीमानले तपाईँलाई बिहेमा लगाइदिनु भएको,
हजुर, यो बिहेदेखि पछि किनेको चाहिँ हो।
बिहेदेखि पछि किनेको।
हजुर।
के भन्नुहुन्छ उहाँहरूलाई? धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन्छु।
हस्, तपाईँको मङ्गलसूत्र तपाईँले राख्नुहोस्।
Thank you, thank you दुवैजनालाई।
हस्, सबैजनालाई धन्यवाद। तपाईँहरूले यति धेरै यो भिडियो सेयर गरिदिनु भयो, उहाँहरूको आफन्तसम्म त्यो भिडियोको बारेमा थाहा भयो, सुन पाएको रहेछ, न्युज 24मा सम्पर्क गर्नुहोस् भनेर उहाँले हाम्रो यो भिडियो हेरिसकेपछि उहाँ हाम्रो कार्यालय आउनुभएको, सेयर गरिदिनु भयो, तपाईँहरूले सहयोग गरिदिनु भयो, त्यसका लागि सबैलाई धन्यवाद। नमस्ते।
फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।